नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा पनि केही विशेष दुई चारवटा सपना फल लिएर आएको छु। सपना फलमा अत्यन्तै निरन्तर राखिरहेको छु। सपना फलमा मलाई अत्यन्तै विश्वास लाग्छ। यदि हजुरलाई पनि सपना फलमा विश्वास लाग्छ भने यो भिडियो ध्यानसित सुन्नुहोला। यसमा अनेकौँ प्रकारका विशिष्ट अत्यन्तै रहस्यमय उजागर गर्नेछु, रहस्यमय सपनाको जानकारी गराउनेछु। आज यदि सपनामा तपाईँलाई नाकबाट तपाईँले रगत बग्दै गरेको, खुन बग्दै गरेको देख्नुहुन्छ, नाकबाट रगत निक्लेको देख्नुहुन्छ भने यसलाई हरामको अथवा दुई नम्बरको धन सम्पत्ति तपाईँलाई प्राप्त हुनेछ, या कहीँ न कहीँबाट कमिसन तपाईँलाई प्राप्त हुन सक्छ, या ठेक्कापट्टामा या आकस्मिक धनलाभ हुन सक्छ, या अत्यधिक धनलाभको मात्रा तपाईँले पाउनुहुनेछ। तर त अलिकति कहीँ न कहीँ दृष्टिकोणमा गलत तरिकाले आएको हुनसक्छ, या त कमिसन हुनसक्छ, या दुई नम्बरको हुनसक्छ, या कहीँ न कहीँ हरामको कमाइ त हुनसक्छ, तर पनि धनलाभ अवश्य पनि गराउनेछ। नर्मल तपाईँले साफ सुथरा खुन देख्नुहुन्छ भने त्यसलाई राम्रो धनको आम्दानी हुन्छ भने नाकबाट खुन आउँदै गरेको छ भने यसलाई अलिकति हलालको सम्पत्ति भनिएको छ, तर पनि धनलाभ अवश्य पनि हुन्छ। जसको कारणबाट दुःख अर्थात् कसैको तपाईँ यदि शिकार हुँदै हुनुहुन्छ भने र यदि त्यो ठुलै मान्छेले यस्तो देख्नुहुन्छ भने कुनै न कुनै प्रकारको पाप ब्याजबाट पनि त्यसको पैसा आउन सक्छ र ब्याजको दर अलिकति कानुनी भन्दा अलिकति धेरै हुनसक्छ, अथवा त्यस्तो ब्याजको जुन पापको कारणले गर्दा भविष्यमा तपाईँलाई त्यसको बुराइ अथवा त्यसको नकारात्मक ऊर्जाले तपाईँलाई अलिकति फसाउँदै लान सक्ने, अहङ्कार ल्याउन सक्ने, अथवा त्यही वृत्ति तपाईँको बढ्दो क्रममा गएर अन्तिममा गएर रावणलाई अहङ्कारले डुबाए जस्तै हलालको सम्पत्ति लुट्ने खाने बानी पर्दा पर्दै त्यसैमा मजा लिँदा लिँदै तपाईँको अन्तिम जीवन अत्यन्तै दुर्घटनाग्रस्त या अत्यन्तै शिथिल अवस्थामा पुग्न सक्छ त्यही अरूको आँसुको कारणले गर्दा। तर यस्तो सपना पटक पटक तपाईँले देख्नुहुन्छ भने अवश्य पनि आफ्नो बानीलाई, आफ्नो हेबिटलाई अथवा आफ्नो जीवनलाई परिवर्तन गरेर आफ्नो सोच विचारलाई तपाईँले परिवर्तन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि सपनामा तपाईँले कुनै पनि नमाज पढ्दै गरेको देख्नुहुन्छ भने, हुन त यो हाम्रो धर्ममा आउँदैन, यो मुस्लिम धर्ममा आउँछ नमाज पढ्नु, तर पनि त्यो तपाईँले यस्तो सपना कुनै कारणले देख्नुभयो भने सांसारिक कष्टबाट तपाईँलाई बच्नुहुनेछ। धन मिल्ने छैन तर पनि मन शान्त रहनेछ। यस्तो खालको हुनसक्छ जुन तपाईँले आफूले त डाइरेक्ट सफलता, तपाईँलाई डाइरेक्ट लाभ नमिले पनि तपाईँले कुनै काम यस्तो गर्न सक्नुहुन्छ, तपाईँको कार्यले अथवा तपाईँको कारणले अरूलाई प्रेरणा मिल्न सक्छ, अरूलाई फाइदा हुन सक्छ, समाजलाई एउटा हित फाइदा हुन सक्छ। तर मन केही न केही मनमा आत्मिक शान्ति हुन्छ। सिधा भन्नुपर्दा आर्थिक लाभ नभए तापनि तपाईँलाई अन्य केही न किसिमको आध्यात्मिक लाभहरू, यश कीर्ति लाभहरू, मनमा शान्ति, आध्यात्मिक उन्नति तपाईँको अवश्य पनि हुनेछ र केही धनको पनि लाभ अवश्य पनि हुनेछ। व्यापारमा वृद्धि हुनेछ यदि तपाईँले अलिकति सत्मार्गमा तपाईँ बढिरहनु भएको छ भने। र यसको साथसाथमा तपाईँले सेतो नुन देख्नुहुन्छ भने, सेतो नुन अथवा नुनका ढिकाहरू त्यस्तो देख्नुहुन्छ, बरै बरा अथवा नुनको खानी त्यस्तो नमक तपाईँ नुनलाई देख्नुहुन्छ भने तपाईँको समस्या समाधान हुनेछ, तपाईँका बिमारीहरू ठिक हुनेछन् र साथसाथमा धनको पनि लाभ हुनेछ, व्यापारमा वृद्धि हुनेछ। कुनै पनि साथीभाइसँगको दोस्तीसँगको तपाईँले मित्रतामा अत्यन्तै तपाईँलाई सफलता मिल्नेछ, नयाँ असल मित्र तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने दुश्मनहरू घट्दै जानेछन्, पराजित हुनेछन्, या स्वयं तपाईँसँग मित्रताको हात बढाउन, मित्रताको साथ बढाउनको लागि तिनीहरू दुश्मन पनि मित्र बनेर आउनेछन्, दुश्मनी घट्नेछ, कुनै प्रकारको कष्ट हुने छैन। शत्रुबाट कुनै मुद्दा मामिलाबाट पनि तपाईँलाई जित भएर तपाईँको मनमा आनन्द, खुसी, हर्ष, उन्माद र सफलताको योग, धन र सफलताको योग बन्छ। सपनामा तपाईँले नुन देख्नुलाई अत्यन्तै राम्रो मानिएको छ। नमक दानी देख्नुहुन्छ भने पनि मन पसन्द कि अत्यन्तै मन पराएकी, आफूले खोजेकी अथवा लभ गरेर तपाईँले बिहा गरेको एउटा म्यारेज, लभ म्यारेज तपाईँको हुन सक्ने सम्भावना हुनसक्छ। अत्यन्तै अब यदि पुरुषले देख्नुहुन्छ भने पत्नी, सुन्दर पत्नी अथवा सुन्दर कुमारीसँग गएर योग्य प्रेमिकासँग तपाईँको मुलाकात अथवा प्रेमको प्रस्ताव आउन सक्छ अथवा प्रेममा सफलता, वैवाहिक जीवनमा सफलता आउनेछ। यदि पुरुषले देख्नुहुन्छ भने पनि, यदि महिलाले देख्नुहुन्छ भने पनि, नमकदानी देख्नुहुन्छ भने पनि आफ्नो श्रीमानबाट, आफ्नो प्रेमिकाबाट तपाईँलाई राम्रो सुख, शान्ति, खुसी मिल्नेछ अथवा सफलता मिल्नेछ भन्ने सङ्केत देखिन्छ। र त्यस्तै गरेर सपनामा तपाईँले प्रकाश देख्नुहुन्छ, उज्यालो किरण देख्नुहुन्छ भने एउटा रोशन सूर्यको त्यस्तो कतैबाट घरभित्र छिरेको रोशन अथवा कहीँ न कहीँ खुलम खुला तपाईँले त्यस्तो प्रकाश, त्यस्तो चमक र उज्यालो वस्तु त्यस्तो केही देख्नुहुन्छ अथवा उज्यालो दिन, घाम लागेको घमाइलो दिन मौसम त्यस्तो देख्नुहुन्छ भने पनि जीवनमा अत्यन्तै खुसियाली छाउनेछ, खुसी मिल्नेछ, सफलता मिल्नेछ, मन एउटा चैन तरिकाले, आनन्द तरिकाले मिल्नेछ भने ज्ञान पनि तपाईँलाई मिल्न सक्छ। अन्धकार, अज्ञान नष्ट हुनेछ। कुनै कुरामा तपाईँहरूले भ्रमित हुनुभएको थियो, केही कुराको खोज गरिरहनु भएको थियो भने अवश्य पनि त्यो पुरा हुनेछ। नदी नालामा कुनै झरनाहरूमा तपाईँ यदि खसेको, लोटेको, गिरेको त्यस्तो देख्नुहुन्छ भने यसलाई भने अलिकति राम्रो लिएको छ। नदी पार गरेको, उडेको, पौरेको राम्रो मानिन्छ, तर त्यहाँ नदीमा डुबेको, खसेको, लोटेको या पानीमा एकदम गिग्ली गिग्ली परेको त्यस्तो खालको अवस्थालाई नराम्रो मानिएको छ। कुनै न कुनै प्रकारका नयाँ नयाँ समस्याहरूले तपाईँलाई घेराल्न सक्छन्, दुःख पर्न सक्छ, आकस्मिक कुनै चुनौती आउन सक्छ, कहीँ न कहीँ सङ्कट अत्यन्तै आइराख्न सक्छ। तर यहाँ कति केही भनेको छ, दुःख कष्टले घेरे तापनि अन्तमा गएर चाहिँ तपाईँ पार हुनुभएको छ भने फेरि त्यहाँ त्यो समस्याबाट तपाईँ चुनौतीबाट बाहिर निस्कनुहुनेछ, सफलता मिल्नेछ। जस्तै सङ्कटबाट पनि तपाईँले मुक्तिको एउटा रास्ता, एउटा मार्ग अवश्य पनि खोजेर निकाल्नु हुनेछ। र सपनामा न्याउरी देख्नुहुन्छ, नेवला भनेको छ हिन्दीमा, तर नेवला भनेको पक्कै पनि नेवला भनेको हिन्दीमा, त्यसलाई हाम्रो नेपालीमा न्याउरी नै भनेको होला। यदि सपना तपाईँले न्याउरी देख्नुहुन्छ भने न्याउरी मुसो पनि हुनसक्छ, अथवा एउटा न्याउरी भन्ने छुट्टै, नेवला भन्ने एउटा छुट्टै हुन्छ, त्यो सर्पलाई खान सक्ने खालको नेवला हो। त्यस्तो खालको त्यो तपाईँले नेवला देख्नुहुन्छ भने, यदि तपाईँले पाल्ने गरेको पाल्तु तरिकाले देख्नु भएको छ भने दुश्मनमाथि विजय हुन्छ, परेशानीहरू दूर हुनेछन्। तर जङ्गली देख्नुहुन्छ भने जङ्गलमा हिँड्दा, रुखमा, जङ्गलमा या कहीँ बाटामा हिँड्दा देख्नुहुन्छ भने फेरि कुनै न कुनै प्रकारको समस्या, चुनौती, केही न केही परेशानी अथवा कुनै न कुनै प्रकारको कठिनाई पनि तपाईँले उठाउनु पर्ने हुन्छ भनिएको छ। तर पाल्तु तरिकाको एउटा नेवला देख्नुहुन्छ भने यसलाई भने शुभ नै मानिएको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। फेरि अन्य अर्को भिडियोमा मैले अन्य कुनै नौला जानकारी लिएर प्रस्तुत हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। र साथसाथमा यदि सपना तपाईँले यस्ता अचम्मको देख्नुभयो, कुनै न कुनै प्रकारको अर्थ बुझ्नु भएन भने कुनै पनि सपना फल सम्बन्धी, तन्त्र मन्त्र सम्बन्धी, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि, आफ्नो हस्तरेखा चिना टिप्पण देखाउनको लागि, फेस रिडिङ देखाउनको लागि, अनलाइन ज्योतिष कोर्स गर्ने सिक्न पढ्न, कुनै फुकफाकी मन्त्रहरू सिक्न, केही सिद्धि गर्ने विधानहरू, अथवा तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन, हेराउन, बनाउन, जादु टुनामुना गरेको शङ्का छ, फुकफाक गर्नुपर्ने अवस्था छ, कुनै तन्त्र मन्त्र गर्नुपर्ने छ या कुनै ग्रह शक्ति शान्ति गर्नुपर्ने छ या कुनै पनि यस्ता ज्योतिषीय धार्मिक सम्बन्धी आध्यात्मिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र साथसाथमा आफ्ना जिज्ञासा पनि राख्नुहोला। अहिलेसम्म च्यानललाई भिडियोमा पहिलोपटक तपाईँ जोडिनु भएको छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्त्यसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु। र हजुरहरूको एउटा लाइकले, एउटा कमेन्टले, एउटा सेयरले मेरो च्यानल जीवन्त रहनेछ र मलाई पनि थप हौसला बढ्नेछ। हजुरहरूको लागि यस्तै यस्तै भिडियो बनाइरहने मलाई एउटा आँट जोस जागर लाग्नेछ। र हजुरहरूको साथ सपोर्टको पनि मलाई आवश्यकता पर्छ र सुझावको पनि आवश्यकता पर्छ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। कस्ता कस्ता भिडियो बनाउँदा हजुरहरूलाई हेर्न सुन्न मन लाग्छ त्यस्तै किसिमका जानकारीहरू, सल्लाह सुझावहरू दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। कुनै पनि प्रकारका यस्ता सम्पर्क गर्नु परेमा दुईवटा मैले तपाईँलाई वाट्सएप नम्बर राखिदिएको छु, तल स्क्रिनमा अथवा डिस्क्रिप्सनमा तपाईँले कुनै पनि नम्बर भेटाउनुहुनेछ। यदि ज्योतिष अथवा वास्तु सम्बन्धी विशेष जानकारी गर्नको लागि र चिना टिप्पणी देखाउनको लागि तपाईँले वाट्सएपमा अथवा फेसबुक मेसेन्जर, फेसबुक पेजबाट पनि जोडिन सक्नुहुनेछ। जसको लागि तपाईँले अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्नुहोला फेसबुकमा, मेसेन्जरमा। तर वाट्सएप नम्बर तपाईँले त्यहीँ तल स्क्रिनमा देख्नुहुनेछ भिडियोको, त्यहीँबाट पनि तपाईँले मलाई वाट्सएपमा जोड्न सक्नुहुनेछ भन्दै आजको वाणीलाई विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।